फाइनली साथी हेलो भन। फाइनली हाम्रो पाखुरा उए बिदा हेलो भन केटा, हेलो गिरिश हेलो। यहाँ सुशील छन्, हेलो भन सुशील। पढेर धेरै खुसी भयो, कोर्स भेट्न गर्नु ल बाबा, take care. Hey guys, good morning. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि त्यही हो, आज चाहिँ शनिबार हो। शनिबार भएर के हार्नु, आज सुत्न चाहिँ पाइएन, सुत्दैन आज। कति बजे उठेको थिएँ भन्दा 6, 6:30 बजे उठेको थिएँ म, किनभने चाहिँ क्लास जान आज। आज शनिबार हो, यस्तो जाडो छ, क्लास छ कि एक्स्ट्रा क्लास जस्तै, हर क्लास कोर्स पछाडि परेर चाहिँ त्यसलाई सक्नुको लागि आज बोलाउनु भयो। 8:30 बजे उहीँ पुग्न हो कलेज, अनि चाहिँ 7 बजिरहेको अब। यो ठ्याक्क 7:30 बजे चाहिँ यहाँबाट हिँड्ने हो, साथी पनि आउँछन्। 7:30 बजे हिँडेपछि 8 बजे चाहिँ पुगिन्छ पक्कै होइन। यो जाडो चाहिँ हप्पिरहेको रहेछ होइन, कस्तो चिसो हावा चलिरहेको क्या। बिहान कलेज जाँदा त अरू दिन त थाहै पाइन्न नि, बिहान त जाडो त हुन्छ, हुडै लाएर जान्छु मैले। हेर्नु न कस्तो हल्लिरहेको के, त्यो हावा कस्तो लागिरह। त्यही हो, यो चाहिँ यत्रो घाउ कस्तो भयो फेरि किन भयो भन्दाखेरि पिम्पल आए जस्तो भएको थियो, निचर्दिएको यस्तो भयो यार। देख्न सक्न्न कि मैले पिम्पल, जहाँ आयो नि निचर्दिहाल्ने हो। त्यही हो, बाल चाहिँ काटेको है। ए हुन त अस्ति काटेँ, कलेजमा धेरै भनेर काटेँ मैले, एनसी देखेको छु होला। रमाइलो हो, अहिले जाने बेला भेटौँला। सो गाइज ल लाएर म हिँडिसकेँ 7:30 बजे, साथी आएन यति बाहिर, त्यही हो साथी आउँछन् कि अब। ल गाइज फाइनली साथी हेलो भन,
हेलो हेलो, के छ, सन्चै हुनुहुन्छ?
साथीसँग भेट, साथीसँग भेट भयो। फेरि यिनी फेरि ड्रेस लाएर आएछन् क्या, सोझा साझा यस्तो अनुशासन भइदिएछन्। ड्रेस लाएर, हुन त ड्रेस लाए पनि हुन्छ नलाए नि हुन्छ भन्दै थियो सरले। म ड्रेस त हिजै धोएको थिएँ, अब आज कसरी लाएर आउने, त्यही भएर ड्रेसमा आएको छैन म, आउट ड्रेसमा आएको छु। चप्पल फेरि थिएन नि, जुत्ता लाएर आएको, चप्पल च्यातिन लाएको थिएँ कि, च्यातिन लाएको थिएँ। त्यही हो, कस्तो जाडो भइरह हावाले हानेर। सो गाइज फाइनली हाम्रो मैले भनेकै छैन त हेलो गर्न अनि के को, मैले भनेकै छैन त हेलो गर्न अनि के को हेलो र यहाँ मैले नगर चुप।
हेलो हेलो, तर भन्नुपर्छ र हाम्रो सधैँको उ छ।
ल गाइज त्यही हो, मैले अरू केटाहरूलाई पनि भेटिसकेँ। हेलो भन बिपी।
हेलो हेलो,
यिनको पाखुरा उए कलेज ड्रेसमा त थिएँ तर पाखुरा नि हरियो पर्छ होइन, यत्रा पाखुरा दुई फेरि रफ नहोला न, दुई तिनजनालाई त उडाइन्छ होइन यत्तिकै,
तिम्रो खाइनु चार पाँचजनालाई कम भयो।
चार पाँचजनालाई। ल ठिक छ। ओ केटा हो, आकाश त आम्बो हेर्नुहोस् भएर हामी तिनवटालाई हो कि यिनी
हामी जोकर हो, जोकर।
जोकर त्यस्तो नभन न यार आफूलाई। त्यो पाखुरा ठुलो भएको मान्छे अनि यिनलाई मलाई कपाल काट्न प्याक गराइरहेको थियो सरले, त्यही भएर तिनटैले काट्थ्यो। फेरि तिम्रो बारेमा भनिदिउँ न केही कुरा।
भयो मेरो बारेमा।
नाइस नाइस, अब कलेज जानु पऱ्यो, पढ्न सुरु भइसक्यो होला, हामी ढिला गइरहेछौँ। मेला लाखा क्या पुरै। ए बिदाई नै फोटो 10 गएको। ल यहाँ त रमाइलो रहेछ त यार। ल केटा आइयो, विपिन आइयो, ल पढ्न पऱ्यो अब चाहिँ।
आइयो हामी
बिदाई आज लास्ट रहेछ यो क्लास के अरे 10को। ओ गइरहनु फोटोसोटो खिचिरहने यो जस्तै रमाइलो रहेछ यहाँ त होइन। होइन विपिन पाखुरा देखाइदियो, त्यस्तो बडी गरौँ न होइन, दुइटा गरौँ न, खतरा पाखुरा आउनु भए। भ्लगर हेलो हेलो भन केटा, हेलो क्रिस हेलो। ल नाइस केटा, हाम्रो टपर क्लासका टपर चाहिँ यिनै हुन्। ल हाम्रो ब्लगर, तिम्रो ब्लगको नाम ओपिजी। ओए सरी यार, लायो यार टपरलाई लायो यार तनाव। OPG vlog here, hello subscribe गर न, do subscribe. ल ओपिजी भ्लग छ है, सब्सक्राइब हानिदिन्छ ल केटाहरू। विपिन ठिक छौ नि?
हेलो भन न, कति भात भात हान्नु फेरि
ल बवाल छ त केटा यहाँ त आम्बो।
के
सो गाइज होइन, मैले यहाँ बहिनीको फोटो आइदियो, पोज दियो आउँदा बित्तिकै हो, भर्खर आएको होइन, भर्खर आएको होइन। ल बहिनीको फोटो आइदिन्छु मैले। हेलो ल केटा पढ्न जाम।
सरले बोलाउन हामीलाई पढ्न। सुशील कहाँ हो कान्तिको ड्रेस लाएर? यमु ओ यमु हेलो भन यता, हेलो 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 भन, अनिल हेलो भन, सरी। ल गाइस सरले पढ्न बोलाइसक्नु। ल गाइस यहाँ चाहिँ पढाइ भइरहेको केटा हो है, हेलो भन ओ केटा हेलो। त्यो पाखुरा देखाइदियो, त्यस्तो बढी देखाइदियो। ल गाइस पढेर भ्याइयो, लास्ट हल्ला भइरहेको, पढेर भ्याइयो ठ्याक्क अब। हेलो ल गाइस पढेर भ्याइयो, धेरै मजा आयो यार।
छिटो टाइम
ओके हेलो हेलो, यहाँ सुशील छन्, हेलो भन सुशील। बुझ्यौ कि दामी हो, बुझ्यौ कि नै केटा, बुझ्यौ कि नै?
दामी अहिले त के ए मैले त सबै बुझेँ।
आज पढाएको रमाइलो रमाइलो भयो है,
हजार हजार के कुरा
हेन्सी भएन।
केटीहरूले मलाई हेर्न पाएको थिएन, केटीहरूले मलाई हेर्न पाएको थिएन, हेरेन कि भनेर मैले उल्टो बोलेँ, उल्टो बोल्दा
ओ हेरे हेरे यो रमाइलो भयो। ल त्यही हो, आज एक्स्ट्रा क्लास भयो। हेलो भन, पढेर धेरै खुसी भयो। कोर्स भइन्छ भनेर हो क्या होइन केटा, पढेको कोर्स त भइन्छ। एकाउन्टको सबैभन्दा 12को स्टुडेन्टलाई सबै, एकाउन्टको स्टुडेन्टलाई सबैभन्दा खुसी चाहिँ एन्सर मिल्नु हो क्या बुक होइन। आज मिल्यो, 13को गरेको थिएँ नि मैले, मिलेको थियो, 0 आएको थियो,
एन्सर मैले पनि गरेको थिएँ, मेरो चाहिँ जिरो चाहिँ आएको थियो, तर हो कि होइन जस्तो लागिरहेको
0 आएको थियो मेरो त मिलेको थियो, त्यही भएर खुसी लागिरहेको थियो। ल यस्तो रमाइलो छ कि हेन्सी।
थियो। यिनी हाम्रा उस टुरिस्ट
ल गाइस त्यही हो, आउँदा त सँगै आइदिउँ, जाँदाखेरि सब केटाहरूले ट्युसन पढ्ने रहेछन्।
कसले पढ्छ होला दर्जीहरूले?
आज त पढ्ने भयो भने अनि मैले इङ्ग्लिसको, म त रुममा जान्छु एक्लै,
कुन सब्जेक्टको? ल ल मैले नि अब ब्रिटिस लागरी हुनु पर्यो भनेको थिएँ, मैले नि अब ब्रिटिस लागरी हुनु पर्यो भनेको थिएँ।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
ऐसे मत किया करो आप। नहीं नहीं, मतलब what is this? मतलब चूतिए लोग हो आप लोग।
क्या
ल ल अब इङ्ग्लिसमा पास हुन्छु भन्थेँ क्या, त्यही भएर अझ पास हुन्छु जस्तो
ल रवि ट्युसन पढ्छु। कहाँसम्म जाने हो तिमी?
हँ?
यताबाट यता हो?
तिमीलाई कलेज
ए सिधै हो। ल त्यही हो, म त एक्लै वहाँसम्म।
ओए ब्रिटिस लागि 12को चाहिन्न र?
सो गाइस ल सबै गए उता ट्युसन पढ्न गए सबै, म चाहिँ एक्लै अब उता रुममा जानु लाग्यो। सबै गयो कता कता हो कता कता, साथीहरू जान्छु भनेको अरे 10 बजिसक्यो, हेरौँ। त्यही हो गर्मी छ। ल गाइस टक्क लाएर म रुममा आइसकेँ, एक्लै घाममा रुममा आएँ अनि कपडा फेरेँ अनि हात खुट्टा धोएँ, फेरि मैले खाना बनाएँ, भात बनाउनु थियो, आएँ भात बसालिदिइहालेँ मैले, लास्टै भोक लागिरहेको त्यही भएर। तरकारी त अब हिजोको, हिजो फेरि चुकुटी बनाएको, चुकुटी बनाएको थिएँ, एक्लै थिएँ म, दा हुनुहुन्न, त्यही हो। रमाइलो भयो आज। सो गाइज ल टक्क लाएर अब खाना पाक्यो, पुरै कराईमा गरेँ म त दिन्दाखेरि कराईमा चाहिँ देख्न सक्नुहुन्छ होइन, यो धेरै मिक्स छ, यसमा सुकुटी छ। अब खान्छु, टाउको दुखिरह, त्यही हो।
ए हातै गल्यो यार। 134 हान्ने, 134 यस्तो छ है राति। 134, अघि नै 100 हानेको थिएँ तर त्यो भएको थिएन। अहिले 134, तर हात गलेर नत्र अझै हान्दैन थिएँ मैले। हेत हात दुख्यो। सो गाइज ल, this is the next day होइन। हिजो म चाहिँ पढ्न गएको। आज हिजो साँझ चाहिँ मैले भिडियो बनाउनु पाएन, केही पनि थिएन भिडियो बनाउनु जस्तो, त्यही भएर म हिजो भिडियो बनाएन। अनि आज बल्ल बनाएको, बिहान उठेर कलेज गएर अघि नै भर्खर आएर खाना खाइसकेँ मैले। खाना खाएर भर्खर बसिरहेको छु। त्यही हो, बाहिर चाहिँ यस्तो छ होइन मौसम, यस्तो पुरै होइन। त्यही हो, मैले आज चाहिँ म ब्लग यतितिर इन्ड गर्न चाहन्छु। भिडियो सर्ट एन्ड स्विट भयो। त्यही हो, ल चाहिँ म ब्लग यतितिर इन्ड गर्न चाहन्छु। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। त्यही हो, अब चाहिँ भेटौँला अर्को ब्लगमा, त्यति बेलासम्म होल्ड गर्नु होला। Bye bye and take care.